यहाँ सम्पूर्ण पार्टी प्रतिनिधिका उपस्थित भनेका बुवा मुवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण
बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट र गंगाजमुना गाउँपालिकाको तर्फबाट हार्दिक अभिवादन, नमस्कार।
सङ्कटको निवारण गर्ने जिम्मेवारी बोकेर ठेकदार जस्तो भयो।
भ्रष्टाचार, अनियमितता, कर्मचारी नियुक्तिमा पूर्वाग्रह र एकलौटी शैली, अनुगमन शैली अपारदर्शी, बिल भरपाई सर्वदलीय रूपमा हेर्न पाउनु पर्यो हामीले।
एउटा इन्टरभ्यू लिन मानेन सेटिङ रहेछ हेर्नुहोस्। अब त्यहाँका पार्टीका प्रतिनिधिहरूसँग चाहिँ इन्टरभ्यू लिनुहोस् भन्दाखेरि मानेन। किन मान्न माने त भन्दा यो गाउँपालिकाले उहाँलाई पैसा देखाए अरे। एउटा इन्टरभ्यू लिन मानेन सेटिङ रहेछ हेर्नुहोस्। अब
आन।
जनता त उसलाई होइन, केपी ओलीसँग छ, के अरे प्रधानमन्त्रीसँग सम्म पुग्नु परेको यो सेटिङ माथिदेखि तलसम्म छ।
म तपाईँलाई अरे
यो सुनिश्चित हुन म अनुरोध गर्छु।
म तपाईँहरूलाई के आग्रह गर्छु भन्दा म तपाईँहरू चित्त नबुझेको कुरो पछाडि राख्नुहोस्। म मेरो तपाईँहरूको उत्तर दिने समय दिनु।
होइन, अर्को पालिकामा हुने होइन, किन तपाईँ ढाकछोप यताउता नगर्नु, तपाईँ सठिक उत्तर दिनु न हामीलाई, सठिक उत्तर दिनुहोस्।
म सुन्नु, म यो ए सुन्न, तपाईँहरू सुन्नु, यो म सुन्न, यो कार्यविधि कुरा गरेँ मैले। म तपाईँलाई कार्य नीतिमा कार्यविधि कुरा मैले बनाएको थिएँ।
जनता त त्यही पत्याउँछ नि। अहिले तपाईँले भने जस्तो तपाईँले भने पत्याउँछ, मैले भने पत्याउँदैन जनताले।
म एकछिन तपाईँलाई हजुर कार्यविधि कुरा गरेँ मैले तपाईँलाई। म हेर्नुहोस् तपाईँलाई कार्यविधि कुरा एकछिन भने ल भनेर माथि हामीले बनाएको कार्यविधि होइन, तपाईँलाई यो कुरो मात्रै भन्ने
त्यो कार्यविधि देखाउनुहोस्, त्यो सेटिङ हो त्यो, त्यसको विरुद्धमा लड्छौँ हामी।
साथीहरू, शङ्कास्पदलाई विषयगत टिपौँ है,
एकदम हो,
पढ्नु पऱ्यो।
विषयगत
एकदम हो।
अब म तपाईँहरूलाई मैले बताएँ।
टिप्नु हुन अनुरोध गरियो।
त्यसपछि आएपछि तपाईँहरूलाई मैले तपाईँहरूले अहिले भन्नुभएको कुराहरूलाई अलिकति के भन्दा साथीहरूलाई चित्त नबुझेको कुराहरू पछाडि राख्ने। म तपाईँहरूलाई अलिकति अनुरोध गरेँ, तपाईँहरूलाई मैले तपाईँहरूको जिज्ञासालाई मैले उत्तर दिनुपर्छ।
पछाडि पछाडि भन्दा अहिले मासमै भन्ने हो नि, सवालको जवाल भन्छ नि।
तपाईँहरूले एउटा कुरो बुझिनु, तपाईँहरूले गरेका कुराहरूको तपाईँहरूले त्यसको कागज हेर्नुहोस्, नीति हेर्नुहोस्, त्यसलाई अलिकति के भन्दा अलिकति म तपाईँहरूलाई के भन्दा नीतिसङ्गत जाउँ।
भित्र मिटिङ त अब नाइटमा बसी मात्रै
म तपाईँहरूसँग यति कुरा मात्रै आधार गरेँ, मैले धेरै कुरा त होइन। म तपाईँहरूलाई अर्कै अन्य कुराहरू अब यो खर्च कुरा मात्रै गरेँ मैले तपाईँलाई।
सबलाई हतगढ लाएर लानुपर्छ।
अब आएर म तपाईँहरूसँग टेन्डर सम्बन्धी कुरा नि साथीले भनिसकेको छ, मैले लामो लान नपर्छ जस्तो लाग्यो। अब टेन्डर सम्बन्धी कुरो नि यो टेन्डर गर्ने कुरा पनि म तपाईँहरूसँग टेन्डर गर्ने कुरा पनि
अब मामा र ससुरा आएपछि पुग्यो नि।
म पछि बोल्न पाउनुपर्छ, म यो विषय राख्छु।
नीतिसङ्गत। अब टेन्डर सम्बन्धी कुरा अनि अहिले टेन्डर भएको कुराहरू, पैसा हालेका कुराहरू, बाँकी रहेको पैसा पनि हामी नीतिसङ्गत गएका छौँ। साथीहरूले यो कुरा पनि तपाईँहरूले नीतिगत नै अहिले साथीहरूले बताइसक्नु भएको छ। त्यस कारणले हामीले खर्च गर्ने ठाउँमा नीतिसङ्गत गरेका छौँ। मैले यति नै कुरा जाउँ।
बाँकी रहेको टेन्डरबाट बाँकी रहेको पैसा मनोगत ढङ्गले खर्च भयो।
एकचोटि अलि सुन्नु, म तपाईँले
अघि नै हामीले राख्यौँ तत्त योजनामा चाहिँ कार्यान्वयन हुन भोलिदेखि लागू हुनु पर्यो, भोलिदेखि लागू हुनु पर्यो यहाँ।
अब पाउनु, म तपाईँलाई यो कुरा पनि
लागु हुनु पर्यो अझै। अब यहाँ सधैँ आइरहने रहेछ त।
अनि 50 लाखभन्दा माथिको योजना उपभोक्ता समिति बनाएर अगाडि बढ्न पाउनु पर्यो। आजै पास गर्नु पर्यो, आजै आजै
अब म तपाईँ सुन एकछिनमा तपाईँसँग के आग्रह गरेँ भन्दा सुन्नु सुन्नुहोस्, तपाईँहरू पछाडि राख्नु होला।
आजै पास गर्न पाउनु पर्यो।
म तपाईँहरू अलिकति भन्न खोजेको कुरो तपाईँ
हामीले 20-30 हजारको 30-40 हजारको योजना उपभोक्ता समिति बनाएर काम गर्न पाऊँ। अध्यक्षज्यू, श्रद्धेय वरिष्ठ वडाध्यक्षज्यूहरू भन्दाखेरि किन कार्यान्वयन भएन?
तपाईँको
आजै निर्णय गराउँछौँ हामी, आजै
उहाँलाई बोलाउँथ्यौँ अनि हाम्रो कुरा राख्छौँ।
अब सुन्नुहोस्, म तपाईँहरूलाई एउटा कुरो के भन्छु भने म तपाईँलाई तपाईँ सुन्नु होइन,
आजै निर्णय गराउँछौँ। आवश्यक परे रिदेखि बसेरीसम्मको जनता ल्याएर निर्णय गराउँछौँ।
साथीहरूलाई तपाईँहरूले राख्नुभएको सुझाव तपाईँलाई धन्यवाद छ। हामी विधिले भ्याएसम्म तपाईँलाई अझ म भन्छु, हामी नीति अनुसार विधिले भ्याएसम्म तपाईँहरूको कामहरूलाई एकदम हामी उपभोक्ता समितिले लाग्नेछ। तपाईँ सुन्नुहोस्, यहाँ सुन्नपट्टि लाग्नुहोस्। जवाफ दिनुभन्दा तपाईँ सही दोहोरो कुरा गर्ने भने दोहोरोपट्टि जाउँ, यही सल्लाह सुझाव दिने भए पछाडि जाउँ, हल्ला नगर्ने तपाईँलाई म यति पनि आग्रह गरेँ। त्यसपछि तपाईँहरूको एउटा के भन्दा तपाईँहरूले यहाँ अलिकति जिज्ञासा राख्नु भएको कुराहरू, लाभ गराइ कुराहरू, तपाईँहरूलाई जुन भूकम्पबाट गइसके लाभ गरी कुराहरू कुरा राख्नु थियो, लाभ गराइमा हाम्रो कुरो के भन्दा सकेसम्म लाभ गराइ नछुटोस्। किन भन्दा साथीहरूसँग के भन्दा हामीले छलफल गरेर किन भन्दा घर नछुटोस्। यहाँबाट लाने कुरा पनि लाभ गरी चाहिँ यो भूकम्पले जुन तहस नहस बनाएपछि कतिपय घरहरू छुट्यो, घरहरूलाई हामीले लाभ गर्नुपर्छ, नछुटोस् र पाओस् भन्ने हाम्रो ध्येय थियो। र बाइचान्स अहिले यहाँ कुरो राखेको थियो, बाइचान्स भूकम्पमा भएको घर उसले रातै पाएको छैन भने हामीले के गर्नुपर्छ? हामीले अब गङ्गाजन गाउँपालिकाले त्यो कुरो सोध्नुपर्छ। नीतिले मिल्दै नमिल्ने भन्ने ठाउँमा पनि सरहरूले कुरो राख्नु त्यो कुरो हामीले सोध्नुपर्छ भन्ने हामीले कुरो राखेको कुरा हो। र अर्को कुरा तपाईँले सुझावै दिने कुरामा अब हामीले हरेक कुराहरू, हरेक कामहरू काम गर्ने कुरामा जुन अहिले तपाईँलाई मैले भनिरहन नपर्ला कि जुन एउटा घाँस काट्ने अहिले जुन एउटा त्यो मेसिन र ट्र्याक्टरको बिचमा 5 हर्स पावरको 3 हर्स।
निवारण गर्ने जिम्मेवारी बोकेर ठेकदार जस्तो भयो। यो 2003 सालदेखिको कथा हो, इतिहास हेर्दै जाँदाखेरि। त्यस कारणले त्यसैले होला आज नेपाली कङ्ग्रेसको नेतृत्वमा बनेको संविधानलाई पनि यो देशको कम्युनिस्ट सरकारले, केपी ओलीको सरकारले ध्वस्त बनाएर कुल्चेको अवस्थामा आज देश आन्दोलित छ। यही सिलसिलामा नेपाली कङ्ग्रेस पनि लागिराखेका छ र त्यसै सिलसिलामा हिजो भर्खर हामीले एउटा जिल्लामा बृहत रूपमा विरोध कार्यक्रम राख्यौँ र म लगत्तै आफ्नो कर्म के अरे जन्मक्षेत्र ठाउँमा यस गाउँपालिकामा यहाँ उपस्थित भएँ। कारण के थियो भने हिजो हामीले 1 गतेदेखि नै यो कुराहरू अलिकति गुइगाई गाई सुनेका थियौँ। के भयो गाउँपालिकामा यहाँ बस्ने साथीहरूले, नेतृत्व गर्ने साथीहरूले यो कुरालाई धेरै कुरालाई मन्थन गर्नुभयो, खोज्नुभयो। अघि नै हाम्रो भाइ शम्भुजीले नै भनिसक्नुभयो र विविध कुराहरूमा भ्रष्टाचारहरू भए। अनि केही साथीहरूले फेसबुक मार्फत सामाजिक सञ्जालमा पनि प्रकट गर्नुभयो र हामीले त्यो कुरा उहाँ काठमाडौँमा बसेर नि हेऱ्यौँ। हेर्दै जाँदाखेरि अनि हामीले चाहिँ मैले चाहिँ के सोचेँ भने यसलाई वास्तविकतामा नगइकन यत्तिकै बोलिहाल्न उचित हुँदैन, के रहेछ भनेर चाहिँ हामीले चाहिँ अलिकति सोध्न खोज्यौँ र मैले अध्यक्षज्यूलाई फोन गरेँ, पहिला जानकारी उहाँसँग लिन खोजेँ र उहाँले भन्नुभयो मैले पनि सुनेँ, के हो कुरो गएर बुझ्नु छ, बुझेपछि मात्रै प्रश्न हुन्छ भनेर अध्यक्षज्यूले पनि भन्नुभयो। अब कस्तो विडम्बना होला त्यो, अध्यक्षज्यूले नै थाहा नभइकन भ्रष्टाचार हुने भने त एउटा गजबको प्रशासनिक निकाय रहेछ भनेर बुझेँ। र पछि सबै ठाउँमा कुरा बुझ्दै जाँदाखेरि यो वास्तविक घटनाहरू, रियल घटनाहरू, भ्रष्टाचार भएका प्रमाणहरू सहितका कुराहरू आएपछि अनि हामीले मिटिङ बस्यौँ, माथि पनि काठमाडौँतिर पनि छलफल गऱ्यौँ, यहाँ भएका साथीहरूलाई पनि हामीले भन्यौँ र तपाईँहरू चाहिँ अब लाग्नुहोस् त्यसमा भन्यौँ। हामीले यहाँ भएका साथीहरू यहाँ बसेर काम गरे आफ्नो आफ्नो ठाउँमा र हामीले चाहिँ उहाँ बसेर छलफल गऱ्यौँ र नेपाल कम्युनिस्ट पार्टीका केही साथीहरूले मिटिङ गरे, हामीले नेपाली कङ्ग्रेसको तर्फबाट पनि मिटिङ गऱ्यौँ र सामूहिक रूपमा हामीले चाहिँ सामाजिक सञ्जालमा जाने निर्णय गऱ्यौँ। सामाजिक सञ्जालमा गइसके। अब भ्रष्टाचारका कुरा, नीतिगतका कुराहरू र यो जुन विकासका कुराहरू असाध्यै धेरै भएका छन्। यो 3 वर्ष 4 वर्ष समथिङ 4 वर्ष पुग्न लागिसक्यो। असाध्यै धेरै विकृतिहरू, विसङ्गतिहरू छन् यसमा, नभएका होइनन्। साना तिना कुराहरूमा पनि अलिकति पक्षपातपूर्ण तरिकाले कार्य भइरहेको यो गाउँपालिका मैले पनि बुझेको छु। सामान्यतया विकासका जुन बाटाका, खानेपानीका, सिँचाइका योजनाहरूको विषयमा त अघि नै भाइहरूले भनिसक्नुभयो, त्यति पक्षपाती तरिकाले भयो भनेर। सानातिना कुराहरू तत्काल रूपमा जनतालाई चोट पर्ने कुराहरू अघि भर्खर पनि एकजना बहिनीले भन्नुभयो, मलाई मात्रै किन विरोध, अरूलाई किन विरोध नगरे, तपाईँहरूले चाहिँ किन विरोध गरे भन्नुभयो। यो एउटा कस्तो समस्या आयो भने नि, गाउँपालिकाबाट कुनै पनि काम सेवाग्राहीले पाउँछ, सेवा पाउँछन् भने त्यसलाई समाजलाई चाहिँ उच्छृङ्खल पार्ने तरिकाले दिनुभयो। मैले सुनेको छु यहाँ 2-3वटा भूकम्प पीडितको घरहरू बनाउन बाँकी छ, फलानु घर चाहिँ बनाउनु पर्छ, फलानु फलानु फलानाको घर चाहिँ बनाउनु पर्दैन, त्यही घरलाई पास गरेर ले होइन भने तँलाई कारवाही हुन्छ भनेर हाम्रा पालिका अध्यक्षज्यूले पनि त्यसलाई अलिकति प्रेस गर्नुभयो अरे भन्ने कुरो पनि गुनासो आएको छ। त्यो कहाँसम्म सत्य तथ्य हो, त्यस्ता कुराहरू धेरै छन्। जस्तै सेवाग्राहीले सेवा लिने सम्बन्धमा अब समूहहरूमा एउटा विभाजित भएर जुन समूहले पाउने कृषक समूहले पाउने सुविधाहरूको विषयमा नि त्यस्तै एउटा समाजलाई उथल पुथल पार्ने, त्यहाँ उच्छृङ्खल बनाइदिने त्यस्तो किसिमको गतिविधिबाट गयो। जस्तै मैले अघि नै कृषि को साथीहरूसँग नै बुझेँ, सरसल्लाह गरेँ, अनि एनजिओका साथीहरूसँग पनि यसो सोधेँ। सोद्धाखेरि जस्तै हाम्रो एउटा समूहमा बसेका मान्छेहरूलाई एउटा बोको दिने विषयमा समेत विखण्डन बनाइदिने प्रवृत्ति बढी हाबी हुँदै गयो र यो कुराहरू पनि जनताहरूलाई चर्कारो परेका समस्याहरू हो। यस्ता कुरा गाउँपालिकाले, जनप्रतिनिधिहरूले यस्ता कुरा गर्न आवश्यक मैले देखिनँ। र अब अहिले टड्कारो हामीले चाहिँ के भन्न खोजेका हो भने हामी यो आन्दोलित क्रममै छौँ र अहिले हाम्रो केही साथीहरूले, धेरै साथीहरूले गाउँपालिकामा आएर आफ्नो प्रतिक्रियाहरू राखे, विवरणहरू लिए, निवेदनहरू दिएका छन्। अब हामीले सबै कुरो निवारण के अरे यो विवादमा ल्याउनु मात्रै नभएर यसलाई निवारण गर्ने पनि हाम्रो कर्तव्य हो र यसलाई कसरी समाधान गर्ने पनि भन्ने पनि हामी नै हौँ। त्यस कारणले मलाई लाग्छ यो हाम्रो सुझाव गाउँपालिकाका कार्यकारी ज्यूहरूलाई हाम्रो चाहिँ सुझाव हो, प्रतिनिधिज्यूहरूलाई पनि हाम्रो सुझाव हो। अब दुईवटै मेन पोइन्ट भनेको दुइटै कुरा हो। जसरी हामीले चाहिँ एउटा छानबिन कमी यहाँ भ्रष्टाचार भयो भन्ने कुरो शङ्कामा आइसकेपछि त्यो हेर्न पाउने अधिकार र सुन्न पाउने अधिकार सम्पूर्ण जनताको अधिकार हो। त्यसमा हामीले एउटा कार्यदल तयार गरेको छौँ। त्यो कार्यदलले त्यसलाई छानबिन गर्छ। त्यो छानबिन गर्न कार्यदललाई दिनुपर्छ गाउँपालिकाले, र त्यसमा रहेर हामी सत्य तथ्य छानबिन गर्छौँ। र त्यो छानबिन गर्दाखेरि त्यहाँ कतै बदमासी भएका, भ्रष्टाचार भएको फेला पारिएमा के कसरी जाने, के निर्णय दिनुहुन्छ गाउँपालिकाका अध्यक्षज्यूले भन्ने हाम्रो एउटा सुझाव हो। गाउँपालिकाले अवश्य यही विषयमा निर्णय गर्नुहोला भन्ने यो कार्यदलले चाहिँ एउटा त्यो माग राखेको छौँ। हामी पाँचजना, तिनजनाको हाम्रो प्रतिनिधि होइन, पाँचजनाको, हाम्रो पाँचजनाको चाहिँ एउटा समिति हामी तपाईँहरूलाई दिन्छौँ। त्यो समितिले छानबिन गर्छ, त्यसमा गाउँपालिकाले सहयोग गरिदिनु हुनेछ भन्ने पनि मलाई आशा छ। र त्यस पछाडि अब कुन परिणामहरू आउँछ त्यसको लागि हामी आज त यहीँका वरिपरिका केही साधारण जनताहरू मात्रै छन्, तमाम गंगाजमुना गाउँपालिकाका जनताहरू आएका छैनन्। उहाँहरू पनि सुन्न र उहाँहरूले पनि बुझ्ने अधिकार छ। भोलि त्यस्तो किसिमको एउटा फराकिलो तरिकाले जान नपरोस्। सामान्य तौरमा हामी यहाँ बसेर मिलाउन सक्ने, गर्न सक्ने केही उपायहरू अपनाउन सक्यौँ भने आखिर अन्ततः हामी निर्णयको बन्दी बनाएर राख्न चाहँदैनौँ। यसलाई निर्णय गरेरै जानुपर्छ। यो गाउँपालिकाले हामीलाई त्यो बाटो खुला गरिदिनु हुनेछ र बढी जनतालाई दुःख दिने र आन्दोलन गर्नुपर्ने, भोलि यहाँ अर्कै परिस्थिति मतलब उत्पादन गर्ने वातावरण नबनोस् भन्ने मेरो कामनाको सहित तपाईँहरूको कार्य समितिको मिटिङ बस्दा, कार्यदलको मिटिङ बस्दाखेरि यो विषयमा छलफल गरेर हामीलाई एउटा डिसिजन दिनुहोस् र हामी त्यही अनुसारको कार्यक्रम तय गर्ने अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
राजनीतिक दलका प्रतिनिधिज्यू लगायत उपस्थित सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट र गंगाजमुना गाउँपालिकाको तर्फबाट हार्दिक अभिवादन, नमस्कार। सर्वप्रथम म तपाईँहरूलाई हाम्रो पूर्ववक्ता सहकर्मी वडा अध्यक्षज्यूहरूले पनि भन्न सक्नुभएको छ, तपाईँहरूको यो कदम एकदमै स्वागत योग्य छ, प्रशंसनीय छ। गंगाजमुना समृद्ध गंगाजमुना बनाउनु हामी कार्यपालिकामा रहनेहरूको नीतिगत अधिकार होला, तर सिङ्गो गंगाजमुना समृद्ध सुन्दर गंगाजमुना बनाउनमा हामी सम्पूर्ण गंगाजमुना वासीको चिन्ता छ र गङ्गा जमुनाका सबै जनताको अधिकार पनि हो। जुन गङ्गा जमुनामा आउने सम्पूर्ण बजेटहरूलाई कसरी कार्यान्वयन गर्ने, कसरी चुस्त दुरुस्त रूपमा विकास निर्माणका कार्य लगायत सम्पूर्ण गङ्गा जमुनाका सबै क्षेत्रलाई कसरी स्तर उन्नति गर्ने, विकासतर्फ लैजाने भन्ने कुरा हामी सम्पूर्ण गङ्गा जमुना वासीको हुन्छ।
गणेशले बल्ल भने तर बल्ल भने रहेछ। गणेशले बल्ल लाग्ने यसरी भने।
त्यसकारण तपाईँहरूले जुन
बोल्छु नि त।
यो काममा लागिराख्नु भएको छ सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
त्यो काम नै छैन फेरि।
किन मलाई बोल्नु भने होइन,
थरथर थरथर काम्ला फेरि।
जुन कुरा हामी निर्वाचित भएको लगभग 3 वर्ष भइसकेको छ, यो अवधिमा हामीले जानेर नजानेर जति पनि हामीले कामहरू गऱ्यौँ त्यसको मूल्याङ्कन त मलाई लाग्छ तपाईँहरूले अलिकति ढिला गर्नुभयो, योभन्दा अगाडि नै तपाईँले गर्नुभएको भए अझ हामीलाई थप ऊर्जा थप हौसला मिल्ने थियो जस्तो लाग्छ।
किन बोल्न मलाई बनायो भने त्यसो
पक्कै पनि तपाईँको यो आजको जुन कदम छ त्यसलाई हामी आगामी दिनमा निकट भविष्यमा हाम्रो गंगाजमुना गाउँपालिकाले गर्ने सम्पूर्ण कार्यशैली लगायत विकास निर्माण सबै कुरामा पक्कै पनि हामी तपाईँको यो सल्लाह सुझाव समन्वयलाई अगाडि लाने प्रतिबद्धता जनाउँछौँ।
भोलि हिमालीमा आउँछु नि त।
गंगाजमुना समृद्ध गंगाजमुना बनाउन र समृद्ध नेपाल बनाउन हामी सबैको सहकार्य र समन्वय आवश्यक छ। हामी एकजनाले मात्र सम्भव छैन, त्यसकारण हामी सबैजना समन्वय र सहकार्य हुँदै भएर जानु एकदमै आवश्यक छ। जुन कुरा यो आजको भेलाले प्रष्ट रूपमा सबैलाई देखाइसकेको छ, जुन सम्पूर्ण गङ्गा जमुनावासीलाई गङ्गा जमुनालाई कसरी उन्नति बनाउने, कसरी समृद्ध गंगाजमुना सुन्दर गंगाजमुना बनाउने भन्ने चिन्ता तपाईँहरूमा जुन छ, जुन तपाईँको चासो छ, त्यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। खुसी लाग्यो जुन सबैलाई गङ्गा जमुनाको चिन्ता छ, त्यसकारण तपाईँले जुन गङ्गा जमुनामा जुन जस्तो किसिमको कुरा यहाँनिर दुईजना कृषि पशु शाखाको कर्मचारीको माध्यमबाट आयो, तर यदि त्यो कुराहरू साँच्ची नै स्पष्ट रूपमा आउँछ भने त्यसलाई साबित हुन्छ भने पक्कै पनि त्यस्तो किसिमको घटनाहरूलाई आगामी दिनमा दोहोऱ्याउन दिने होइन। हामी सबैजना मिलेर त्यसलाई अन्त्य गर्दै जानुपर्छ। जुन हामी जनप्रतिनिधि गंगाजमुना गाउँपालिकाको कार्यपालिकाका बडीहरू पहिलो इतिहासको पहिलो बढी हो। त्यसकारण यदि यो कार्यकालमा, हाम्रो कार्यकालमा र यस पहिलो टिमलाई जस्तो किसिमको गल्ती कमजोरीहरूलाई तपाईँले हौसला दिनुभयो भने पक्कै पनि आगामी बाँकी अर्को पिँढीले, नयाँ पुस्ताले यही किसिमको कार्य सिक्दै जाने हो। त्यसकारण हामी सम्पूर्णले यस्तो किसिमको कार्यहरूलाई नदोहोऱ्याउन र यस्तो कार्यहरूलाई हुन नदिन हामी सबैले आफ्नो स्तरबाट अगाडि बढ्नु, कदम चाल्नु एकदमै आवश्यक छ। त्यसका लागि म तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र धेरै कुरा त हाम्रो पूर्ववक्ता सहकर्मी मित्रहरूले भनिसक्नु भएको छ। म अनुगमन समितिको संयोजकको हिसाबले गर्दा यहाँनिर पूर्वाधार लगायत विकास निर्माणका गुनासोहरू आएको छ। पक्कै पनि हामीले अनुगमन गर्ने हाम्रो बुद्धि विवेकले भ्याएसम्म अनुगमन प्रक्रियालाई हामीले स्थानीय लेभलका स्थानीयवासीसँग पनि सल्लाह सुझाव लिने गरेका छौँ। यो योजनाको कार्यशैली, काम गर्ने क्षेत्रमा के कस्तो छ भनेर हामीले सोधेर मात्रै त्यो योजना हामीले भुक्तानी दिने गरेका छौँ। स्थानीयवासीहरूको सल्लाह सुझाव लिने गरेका छौँ र स्थानीय अनुगमन समिति गठन गर्दा स्थानीय अनुगमन समिति पनि गठन गरिएको हुन्छ। त्यहाँनिर पनि तपाईँहरूको भूमिका हुन्छ। यो अनुगमन समिति गंगाजमुना गाउँपालिकाको अनुगमन समिति नीतिगत रूपमा पक्कै पनि अधिकार गंगाजमुना गाउँपालिकाको अनुगमन समितिको हुन्छ भने स्थानीय स्तरमा खबरदारी गर्ने जिम्मा तपाईँ स्थानीयवासीकै नै हुन्छ। त्यसकारण आगामी दिनमा जति पनि विकास निर्माणका कार्यहरू बाँकी छ, हुँदैछ, ती कामहरूमा तपाईँ स्थानीयले खबरदारी गर्नु, ठेकेदारहरूलाई, उपभोक्ता समितिका अध्यक्षहरूलाई तपाईँ स्थानीयवासीले खबरदारी गर्नु एकदमै आवश्यक छ। गर्दै पनि आउनुभएको छ। आगामी दिनमा तपाईँले यसलाई निरन्तरता दिँदै जानुहोस्। तपाईँहरूको त्यो कदममा पक्कै पनि हामी कार्यपालिका बढी अनुगमन समिति हामी सहमत हुनेछौँ, साथ रहनेछौँ भन्ने प्रतिबद्धता पनि जनाउन चाहे। आगामी दिनमा जुन पालिकाले गर्नुपर्ने जति पनि कामहरू छ ती सबै कामहरूलाई तपाईँले जुन प्रकारको सल्लाह सुझाव दिनुभएको छ यसलाई हामी विरोधको रूपमा लिनु हुँदैन र हुँदैन। हामीले यसलाई सल्लाह सुझावको रूपमा लिनुपर्छ र सल्लाह सुझावको रूपमा लिँदै जाने गंगाजमुना गाउँपालिका कार्यपालिका हामी प्रतिबद्धता जनाउँदै आगामी दिनमा यस्तो किसिमको भ्रष्टाचार विरुद्धका कार्यक्रमहरू हामीले बेला बेलामा राखिराख्नुपर्छ, खबरदारीका कामहरू गर्नुपर्छ। हामी सबैजना मिलेर यस्तो किसिमका कामहरूलाई अन्त्य गर्नुपर्छ। समृद्ध गंगाजमुना, सुन्दर गंगाजमुना बनाउन हामी सबैको साथ र सहयोग आवश्यक छ भन्दै विशेष गरी यो आजभोलि जुन निस्केको कुराहरू छ त्यो कुरालाई हामीले आजको यो कार्यपालिकाको इमर्जेन्सी बैठकबाट अनुसन्धान र छानबिन समिति बनाउँदैछौँ। त्यसबाट पनि तपाईँहरूले पनि अनुगमन समिति, छानबिन समिति बनाउनु भएको छ भन्ने कुरा यहाँनिर माझमा आएको छ। गंगाजमुना गाउँ कार्यपालिकाले बनाउने अनुसन्धान समिति र जना भेलाबाट गराएको अनुसन्धान समिति सहकार्य गरेर समन्वय गरेर पक्कै पनि त्यो किसिमको कार्यहरूलाई छानबिन गर्नु आवश्यक छ। छानबिन पश्चात त्यस्तो किसिमको सत्य तथ्य फेला पारे पश्चात कानुनी दायरामा ल्याउनु हामी सबैको कर्तव्य हो। त्यसलाई हामी सबैले अगाडि बढ्दै लानुपर्छ भन्ने अपेक्षा राख्दै सानो भनाइ यहीँ राख्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद। निवेदन पेश गरेका छौँ। यो अहिले पढ्नु छैन, मतलब यहाँ अहिले अलिकति अनियमितताको कुराहरू आए। यहाँ
त्यो सबैले सुने छैन नि त नि, भन्दै त के हुन्छ र?
विषयवस्तु मात्रै भनौँ, नेटबाट जानकारी भएको छ, सबै जानकारी छ। युवावर्गले त थाहा पाउनु भएको छ, बुढाबाहरू तपाईँहरू जसले नेट चलाउनुहुन्न, मोबाइलको चाहिँ त्यो हामी सानो मोबाइलहरू चलाएको मात्रै तपाईँहरूले थाहा पाउनु भएको छैन। अधिकांश युवाहरू सचेत नागरिकहरूले यो नेटबाट पनि हेरिसक्नु भएको छ। अनि यहाँ अलिकति चुहावट, अपारदर्शी, कर्मचारी नियुक्तिमा अलिकति पूर्वाग्रही लगायत यहाँका विभिन्न योजनाहरूमा चाहिँ फर्जी तरिका, यही हो सार विषय। र हामी अनि यो सार मात्रै भने मैले, आवश्यक पर्दा अहिले पढौँला फुर्सदको समयमा। अनि आज गाउँपालिकामा गंगाजमुना गाउँपालिकाको सर्वदलीय नेतृत्व, सर्वदलीय रूपमै साथीहरू सबै र तपाईँहरू आम जनता को कति आउन सक्नुहुन्छ, एउटा छलफल गरौँ र यो विषयलाई अगाडि बढाउँ भनेर तपाईँहरूलाई अनुरोध गरियो, आउनु भएको छ। र अहिले गाउँपालिका कार्यपालिकाको बैठक पनि रहेछ आज। कार्यपालिकाको बैठक हुनुभन्दा अगाडि हाम्रो तर्फबाट, जनताको तर्फबाट हामी केही विषयहरू उहाँहरूलाई राख्न माग गरेका छौँ। अध्यक्ष दाइलाई अघि हुन्छ भन्नुभएको छ, अनि त्यसपछि मात्रै उहाँहरू बैठकमा जानुहुन्छ। एउटा जानकारी हो। त्यो विषय चाहिँ के राखौँ, को कोले राखौँ भन्ने सवालमा अघि हामी नेतृत्वदायी साथीहरू त्यहाँ गएर अलिकति सल्लाह गऱ्यौँ र नवराज अधिकारी, दलबहादुर अधिकारी, शम्भु सिंहखडा यसरी तिनजनाले राख्ने र जनप्रतिनिधिले राख्न। अनि फेरि हाम्रा पोइन्टगत जिज्ञासा त सटिक भए, नराखी नहुने भए त्यति बेला राख्न सक्नुहुन्छ तपाईँहरूले। तर हामीले तिनजनालाई अहिले यो निवेदनलाई आधार मान्दै थप विषयहरू छन्, यो निवेदनमा सबै कुराहरू पुगेका छैनन्। अब हामी आज पनि छलफल गरेर प्लस गर्नेछौँ निवेदनमा केही कुराहरू। अनि यो विषयमा चाहिँ नवराज अधिकारी, दलबहादुर अधिकारी र शम्भु सिंहखडाले हाम्रो तर्फबाट दल पार्टी, यहाँको सर्वदल पार्टी गङ्गा जमुनाको जनसमुदायको तर्फबाट उहाँहरूले चाहिँ राख्नुहुनेछ कार्यपालिकालाई। अनि विषय चाहिँ बुँदाहरू पनि हामीले अलिकति सटिक गरेका छौँ। यहाँ भएको भ्रष्टाचार, अनियमितता, कर्मचारी नियुक्तिमा पूर्वाग्रह र एकलौटी शैली, अनुगमन शैली अपारदर्शी, बिल भरपाई सर्वदलीय रूपमा हेर्न पाउनु पर्यो हामीले। मुख्य कुरा यो हो।
मुख्य बिल भरपाई पहिलादेखि हेर्न पाउनु पऱ्यो, त्यही हो।
यही विषयहरूमा केन्द्रित रहेर हामी अलिकति छलफल अगाडि बढाउनेछौँ आज। यति नै हो, नमस्कार।